जिवा गर्नु यहाँ जिवा। मिठाई किन्ने नखानु हस्।
नलगाए खाली हिँडिरहेको
सकिन खिच्ने। नरुनु ल। फर्स्ट टाइम हो प्लेन, फेरि मुत्नुहुन्छ नि फेरि प्लेनमा। हेलो साथीहरू, नमस्ते, सेवारो सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अलिकति मात्रै मेकअप गरिरहेको छु म चाहिँ, अहिले कपाल कोर्ने बाँकी छ, खाजा खानु पऱ्यो पहिले। सो आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ म र सोल्टिनी, अनि त्यही भएको कारणले पानी बाह्रमासै परिराखेको छ। हेर्नुहोस् यहाँ जनता जान्न चाहन्छन्, यस्तो छ हालत। त्यो पानीमा अब कसरी काठमाडौँ जानु भएको छ क्या। अब ल ठिक छ, यहाँदेखि धरानसम्म चाहिँ जसो तसो, अब नाइटमा जाँदाखेरि चाहिँ गाह्रो हुन्छ, किनभने म गाडी नचढेको धेरै भयो। त्यही भएको कारणले यता मलाई बिदा गर्न तुम्बा आउनुभएको छ, अनि बुवा मम्मी
तातो है मान्छे।
भाउजूले चाहिँ खाजा बनाइदिइसक्नु भएको छ अरे। भाउजू हजुर भन्नु।
नदेखाऊ है फोहोरै फोहोर त, नदेखाऊ है फोहोरै फोहोर त।
हाँ त्यसलाई
यी चिया पाकेको सारेर खाऊ।
जाने बेलामा त दिनु नि, सारेर खाउ पऱ्यो। खाजा खान त अघि बोलाएको थियो त।
अनि ढाडिँदैन त,
ए
बस न अब
बस्ने, कति धेरै पानी परेको, कसरी जानु अनि यस्तोमा?
नजाऊ न त,
जाँदैन, यस्तो छ हालत, पानी परेको परै परेको परै।
अभर पर्छ है बाटोमा।
बाटोमा अभर पऱ्यो भने सोल्टिनी हामी के गर्नु? काठमाडौँ लाने कोसेली खुर्सानी
यो हरियो
किनेर ल्याइदिनु भयो हुन्छ? कसरी केजी छ? महँगो होला। यता तुम्बा आउनुपर्छ बुवा। अब चाहिँ हामी खाजा खान लाग्छ। सोल्टिनीको फेस मिल्छ कि मिल्दैन साथीहरू कमेन्ट गर्नु त। सोल्टिनी अलिक
मिलेन नि, यो बाउपट्टि छ, म आमापट्टि गएको छु होइन, तर मुख चाहिँ हाम्रो बाउपट्टि छ है, मेरो हाम्रो बाउको मुख
यता सोल्टिनी अलिक राम्री हुनुहुन्छ तपाईँभन्दा, हो कि होइन सोल्टिनी भन्नु त?
राम्रै छ, यो बाउपट्टि गएको छ नि त, यो राम्रै छ, बाउपट्टि गएको छ।
कसरी
के भने नि हाम्रो बाउको ओठ यो ठुलो छ होइन, आमाको ओठ यो ठुलो छ, मेरो चाहिँ बाउ आमा ठ्याक्क मिलेर यस्तो भएको
के राम्रो छ उसको उसको तपाईँको ओठ ठुलो छैन नि त,
छ है।
हाम्रो भाउजूको जस्तो छैन नि त। हाम्रो भाउजूको चाहिँ तपाईँको दाँत राम्रो छ, भाउजूको चाहिँ कस्तो छ?
अगाडि आएको छ, यो दाँत अगाडि आएको छ, त्यही भएर ठुलो देखेको।
अगाडि आएको छ। मेरो दाँत राम्रो होइन, जे जस्तो भयो नि मेरो भाउजू नि राम्री छन् कि, सोल्टिनीलाई मात्रै राम्रो नफुर्काउनु पर्दैन।
ए फुर्काउनु पर्दैन मलाई,
कस्तो अब मिमालाई छोडेर कसरी जानु भएको छ साथीहरू हेर्नु न।
अघि नै मेकअप गर्दै थियो,
अहिलेदेखि पछ्याउनु थालेको छ मलाई, कसरी छाडेर जानु, गाडी कसरी जान्छ, यस्तो पानी मात्रै परिराख्यो भने त अनि इटरीदेखि कसरी जान्छ काठमाडौँको नाइट गाडी, कसरी चढेर जानु, डर लाग्दैन?
यसो यसो गर्दै थियो होइन। अन्त नजाऊ न, पानी रोकेर जाऊ भने।
हो नि त। पानी रोकिनु पऱ्यो नि, म आएको 6-7 दिन भयो होला, त्यति नै भयो पानी परेको, नपरेको दिन छ म्याडमजी?
एकछिन कस्तो खालको हुरी बतास हो तिमी, एकछिनमै आउने एकछिनमै जाने, एकछिन बसेर जाऊ भनेको।
हो म त कसरी बसेको छु गाउँमा त्यो त मलाई पो थाहा छ त।
के माइतीको मेजमान मिठो लागेन?
माइतीको मेजबान मिठो नभएर म कसरी बसेको छु मलाई पो थाहा छ त।
अनि हामी बसेका छौँ त। अनि
तपाईँहरू त ठाउँ अनुसार गाउँ अनुसार बस्नु परेन, हाम्रो उतै अब उतै रमाइलो, हाम्रो जिन्दगी हाम्रो संसारै उतै छ अनि होइन साथीहरू।
हाम्रो पनि हुन्थ्यो होला नि संसार उता, के गर्नु, तिम्रो दाजुले यहाँ राखिहाल्छु लाँदैन, हाम्रो पनि हुन्थ्यो होला नि।
सो अब चाहिँ अब पछि कमाएर लान्छ। सो गाइस हेर्दै गर्नु होला, भाउजूले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ, सोल्टिनी र म चाहिँ रेडी भइसकेको छौँ, कपडा लाउन बाँकी छ, हेर्दै गर्नु होला।
मार्छ चिया भात
साथीहरू मलाई पो भोक लाग्न थाल्यो फेरि खाएर नि।
खाऊ नि त फेरि।
काठमाडौँ फर्किँदैछु आज, त्यही भएको कारणले म र सोल्टिनी जाँदैछौँ। अनि हामी चाहिँ यहाँ रेडी सेडी भइसक्यो, बुवा यहाँ हुनुहुन्छ, छोरी जाँदैछ त पछाडि यत्रो पुवाल बोकेर के। मिमा पैसा छैन त, खोइ पैसा यता, पैसा खोइ, फुपूसँग पैसै छैन।
पैसा खै पर्दैन फुपू भन्दै।
लिन दुईटा हातले, दुईटा हातले, दुईटा हात, अर्को हात खोइ, पैसा थाप्नु भनेको दुईटा हात
सेवारो।
सेवारो गर्नु, जिवा गर्नु यहाँ, जिवा माया पनि गर्नु यहाँ, यसरी यसो माया गर्नु मलाई यहाँ छिटो, त्यहीँ लडी जाँदैछ, माया गर्नु। आमै नि त बस्ने, फुपू त जाँदैछ त अनि। लु लिपस्टिक लगा निमा फुपू त जाँदैछ त नि, त्यसले मिठाई किनी खानु होस्, गुलियो धेरै नखानु होस्। ल भन्दैछ, मिठाई किनी नखानु होस्। ए ल, ए पैसा दिएको त कसो गर्छ पो, मिठाई खानु होस् ल, मुन्टो हल्लाएर ल। अरे मम्मीलाई दिने हो त्यो पैसा, मम्मीलाई देऊ, मम्मीलाई। आमा
होइन फुपूलाई नै राख्नु खर्च हुन्छ भन, मसँग छ नि फुपू भनिदियो, गाडी भाडा चाहिन्छ राख्नु भन।
ऊ त्यतै राख्नु अरे, उतै राख्नु अरे।
देऊ फुपूलाई, फुपूलाई देऊ, फुपूलाई,
होइन होइन, पैसा चिन्ने भइसकेछ है यो पनि।
फुपूलाई देऊ न, फुपूलाई गाडी भाडा चाहिन्छ राखिदेऊ, यस्तोमा राखिदेऊ, यस्तोमा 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 राखिदेऊ, यस्तोमा।
नखाने नखाने नलाने, हजुर लानुहोस्, हजुर लानुहोस् ल। मम्मी जानु त, ए नि बस्नुहोस् ल, बाई। ए बाई पो गर्छ त मिमा। दसैँमा त काठमाडौँ आउँछ होइन?
ह्याप्पी बर्थडे टु टु हो नि त मिमाको दसैँमा त नि। दिनु त गाडी भाडा हुन्छ फुपू राख्नु भन्नु।
पर्दैन राख्नु, चक्लेट खानु होस्, मिठाई खानु होस्, त्यसको यति धेरै आउँछ होस्। मम्मीको त्यहाँभित्र लुकाइदिनु, त्यहाँभित्र हाल्नु, त्यहाँभित्र यहाँभित्र हालिदिनु।
हाल्छ त, हाल्छ है।
पसेन, बाहिर निक्लिरहेको छ यहाँ। लु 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 बुवा लु राम्रोसँग बस्नु,
राम्रो जानु अब पानी पर्दैछ।
पानी त परे परे। सोल्टिनी अनि कतिको एक्साइटेड हुन्छ काठमाडौँ जानु पाउँदा
खै
है।
लु जानेहरू फुपूलाई पुऱ्याउनु जाने म त
अब गइन्छ होइन त काठमाडौँ?
धारा गएर चक्लेट ल्याइदिन्छु ल,
पुगिन्छ पुगिँदैन होला आज।
धारा गएर चोखोपन ल्याइदिन्छु। हस् हस्, नखाने चोखोपन।
नागरिकता चाहिँ ए जन्मदर्ता चाहिँ बोकिराख्नु ल, भरे धरान पुगेपछि डिसिजन हुन्छ हाम्रो विराटनगर जाने कि धरानदेखि गाडी चढ्ने भनेर।
के भन्नु भन्नुहुन्छ भन्नुभयो?
मिल्छ अरे, मिल्न त।
मिल्छ अरे।
ल साथीहरू अब चाहिँ हेर्दै गर्नु, हामी चाहिँ जान्छौँ।
दाजु पनि
अब भाउजूले मलाई पुऱ्याउनुहुन्छ। आइपुग्यो
आइपुगेन,
दाजु त टाइम लाग्छ अरे। अ बाउ, बाउ
अर्को
राम्रोसँग बस्नु ल। ल भन्नु,
ल ल ल ल
नरुनु है,
ए रुँदैछु नि म यहाँ साथीहरू त।
नरुनु ल, छोरी आइहाल्छ नि।
लु अब कसरी जान्छ गरी पानी पर्दैछ
हेततिर कतिखेर जाओस् जस्तो भएको छ क्या, कतिखेर कसरी जान्छ हौ भन्छ त, म चाहिँ पछ्याएको पछि। अब
छाता न मिलन
मेरो बाबु त छापी रुँदैछ त नि, के हो? पहिले पहिले चाहिँ रुन्थ्यो, अहिले मिमा जन्मेर चाहिँ रुँदैन है।
भएकै कुरा
उसको मन भुलाउने त्यो यही मिमा रहेछ कि, अनि भएकै कुरा गरेको यो चाहिँ रुँदैन, नत्र पहिले कति रुनुहुन्थ्यो नि।
है। ए भिडियो छ त अझै टिकटकमा नि। गर्दै
न्यास्रो चाहिँ लाग्छ अरे हाम्रो बाबुलाई नि। अब मलाई चाहिँ यहाँ गाह्रो भइसक्यो मिमालाई छोडेर जाँदा।
मेमा फुपू जाने अरे, फुपू जाने अरे, पैसा त्यहाँ छ अरे, यहाँ छ पैसा, छैया पैसा
कहाँ छैया पैसा छैया, मिमाको पैसा नचलाइदिनु है फेरि।
खुत्रुकेमा।
खुत्रुके के रुन तिर्नुतिर टाढ।
हाँस्यो
होइन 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 होइन, म त त्यसो गर्दिनँ है।
हो थाहा पाइहाल्छु ल भोलितिर बाबुलाई
पछि चेक गर्नु नि।
खुत्रुकामा अस्तिदेखि गएकोदेखिको हजार हजार नोट होला होइन
छ
खुत्रुकामा अरे। मिमा यसो दुख बिराम हुँदा यसो हजार हजार भनेको त यहाँ होइन त, कमाउनलाई कहाँसम्म होइन मिमा? मिमा माया गर्नु, बाई बाई लु, बाई बाई बस ल। रुँदै जाऊँ कि हाँस्दै जाऊँ?
लु आमा जान्छ
नुफु आइपुगेन।
लु यो यो आता आता आता।
मेरो दाजु आइपुगेन। बाई मिमा।
लु भाइ फुपू जाने रे।
ए मेरो फोन पो त यता पो।
लु अब चक्लेट केले कसले ल्याइदिन्छ? अब म दिन्छु कहिले कहिले होइन बिस्कुट
चक्लेट फुपूले अब पठाइदिन्छ काठमाडौँबाट।
बिस्कुट
काठमाडौँको बिस्कुट पठाइदिनु।
लु न
खर्च दिने काम चाहिँ नगर्नु न, सबजना खर्च मात्रै दिनुहुन्छ त नि।
मारे आखो लामो चियाको
चिया नै खाँदिनँ म,
म त नि ऊ भोलि पर्सि जान्छस् भने विवेकी अर्कोदेखि काँक्रा त लान्छस् होला नि, मेरोमा त छैन अहिले त।
होइन फल पनि लाँदिनँ, उतै किनी खानु। कहाँ काठमाडौँमा काँक्रा बोकिनु काकी
ओ यो कसरी सानो पार्नु?
एक दुईवटा लगेर खाँदा के हुन्छ त?
हो यसरी।
सानो चाहिँ हौ सानो।
नुफाङ पनि आइपुगेन। ल लु राम्रोसँग बस्नु सबैजना।
ल्याऊ, म अहिले म भरे भए पनि पैसा पठाउँछु।
बच ल, बस ल, बाई बाई।
भनेको छ छैन पर
अब भन्छु, फोन गर्छु।
आउने अरे होइन नुफाङ यहाँ। बस
जाने नभन्न अनि थाहा पाउँछ पो त सबै कुरा बुझ्ने मान्छेले।
बाजेसँग बस्नु, बस्नु ल।
ताती चाहिँ पाउरा हो।
बोरा बोक्ने कि के हो कसो?
बडा एउटा बोको त, अनि एउटा बडा बोको, अनि आँगेरी पारेर
ल हामी गयौँ, हामी गयौँ,
खै खै तिम्रो झोला
उयो छाता ल्याउनु न,
अनि तेल पनि ल्याउन, म के भन्छु
बाई। तेल अस्ति दुई पोका ल्याएको होइन।
त्यो त रोटी मेरो सक्छ।
बाई।
उयो छाता।
लु बस्नु राम्रोसँग,
हिँड हिँड, म आउँछु।
लु हिँड्नु त, बस्नु ल मिमा राम्रोसँग।
अँ यहाँ बोक्नु, यो पर्स पनि त्यहीँ लगाउनु।
थमा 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 चप्पलन चप्पलन
म त त्यो गर्ने त
के को चप्पल झगडा गर्दैछ हामी गएको देखेर
ए लु आलु लु छाता छाता बुङलुङ बुङलुङ
जान्छ पऱ्यो ऊ पनि। अनि कहाँ लानु हौ बारीसँग अनि
जाने रे ऊ पनि।
यो कसको छाता हो?
लु
मम्मीको र बाउको
ल हामी लाग्यौँ साथीहरू, पानी परेको परै छ,
दुईजना ओडा न, दुईजना।
तिनटै ल्याउन भरे खै एउटा
यहाँ छ नि एउटा, यो उनीहरूको लुगा भिज्छ होला नि।
चक्लेट दिनु न, चक्लेट खै।
तिनटै ल्याऊ एउटा तिन।
अहिले आउँछु ल म, अहिले आउँछु। ए यहाँनिर पुरै राखेर आउँछु। हामी नाच्नुपर्छ।
गयौँ साथीहरू, विरक्तै लाग्ने गरी। मम्मी गयौँ है, ल ल ल।
साथीको कुरा सिस्टर चाहिँ यहाँ रुँदै रहेछ बिचरा। सोचेको थिएँ जिन्दगी। ए भगवान्, यसरी रुनुको लागि किन गाउनु, अलिक पछाडि आइज भने मैले।
सबै आँखामा आँसु आउँछ।
मेरो बहिनी चाहिँ रुँदै रहेछ साथी हो, एकदम माया लाग्दो गरी रुँदैछ। हेर्नुहोस्, पल पलको खबर चाहिँ म दिन्छु तपाईँहरूलाई।
फोन झारिदिन्छ अहिले।
उसको चप्पल पनि नलगाइ खाली खुट्टै हिँडिरहेको छ फेरि। यहाँ अगाडि छन् दुईजना, हामी चाहिँ जन्ती जाँदैछौँ साथी हो। मैती छोडेर जाँदैछौँ चाहिँ बिहे गरेर गएको अरे, अनि चाहिँ हामी चाहिँ पुऱ्याउनु जाँदैछौँ। यहाँ ढोल बाजा बजाउनेहरू छन् अगाडि।
पछ्याउँदै थियो।
सन्डे रुँदैछ है। ल साथी हो, यस्तै हो जिन्दगानी दर्पण छ यहाँ। कहिले कहाँ कहिले कहाँ, कहिले वारी कहिले पारी।
मलाई त्यो भिडियो पठाइदिनु।
असली नाटक।
साथीहरू कति छ?
पैसा दियो सक्यो, फोन गर्दा मम्मीलाई।
साथीहरू हामी चाहिँ हिँड्यौँ। म चाहिँ अलिकति रुएँ, रुको क्लिप चाहिँ दाइले खिच्नुभयो, म त सकिनँ खिच्ने। होइन क्या, भदैनीले पछ्यायो कि अनि रुँदै थियो, अनि पछ्याउँदा सबजना फेरि आयौँ नि त। अनि गाडी चाहिँ अघि आइसकेर पर्खिरहेको छ अरे, मार्छ मार्छ, त्यही भएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ नि लस्करै। नुफे राम्रोसँग बस ल। अगाडि चाहिँ भाउजू, म त चिप्लिनु खोज्दैछु।
गाउँघरमा यस्तै त नि हौ।
ल
रुँदैनस्?
किन रुनु तँलाई हेरेर चाहिँ? तेरो अनुहार नदेखेको माया लाग्दो छ र? तँलाई चोर जस्तो छ, चोर जस्तो छ तेरो अनुहार हेरेर चाहिँ किन रुनु?
रुन टिस्टा नि त कोही कोही बेला त। हेर त घटेर म कस्तो भएको छु, काम गरेर काम गरेर।
मेरो दाइले चाहिँ मलाई रुकी रु भन्दैछ, अघि रुइसकेको म। गाडीले। सो गाइस अब चाहिँ हामी गाडी चढ्यौँ। बाई,
जाउला।
बाई बाई।
राम्रोसँग जानु ल,
ल
आँसु पनि आउँदैन।
बाई बाई।
ल
ल जानु, ल ल बाई बाई।
ल ल ल।
मिमालाई राम्ररी हेर, 2 महिना पछाडि आउनु है। ल बाई बाई।
धरानको गाडी चढिसकेको, फिदिमको फिदिममै छौँ हामी। 11 बजिसक्यो, कतिखेर लानुहुन्छ? सो नाइट गाडी चाहिँ जाँदैन अरे, त्यसैले अब चाहिँ हामी फ्लाइटमै जानुपर्ने हुन्छ सोल्टिनी र म चाहिँ। अनि यस्तो ढिलो गर्नुभएको, यति ढिलो, यहीँ 10 10:30 भइसक्यो, 11 बज्न लागिसक्यो। के गर्ने होला, लास्टै ढिलो रहेछ यो गाडी त। छ्या, अब त नचढ्ने, पागल हुन लागिसकेँ म त। सोल्टिनी चाहिँ बाहिर गाह्रो भयो भनेर हावा साफ हेर्न निक्लेको। यो चाहिँ हाम्रो धरानको गाडी, सोल्टिनी चाहिँ पछाडि हुनुहुन्छ। अब चाहिँ हामी जाने। आया गर्मी भएर बाटो अप्ठ्यारो भएर यस्तो टेन्सन भएन। अब चाहिँ हामी जानुपर्ने हुन्छ। फ्लाइट चाहिँ रातिको भयो, 6:50 को मात्रै, त्योभन्दा अगाडिको पाएन, त्यसैले खाना खाइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ होइन सोल्टिनी? सोल्टिनी चाहिँ अघि नै इलित्तै बस्दैछ, आउनै खोजिरहेको छैन। भित्रै छौँ, पसिना असिना भइसक्यो गर्मीले, फेरि त्यस्तै कति धेरै गाह्रो भइसक्यो यहाँनिर। म फेरि यहाँनिर ड्राइभरको छेउमा, यता दाई हुनुहुन्छ, उता सोल्टिनी, अगाडिको सिटमा चारजना यस्तो चेप्टेर आइरहेको छौँ नि। कसलाई के थाहा यस्तो बिजोगले आइरहेको छ भन्दा मलाई मात्रै पो थाहा छ त। यस्तो बिजोगले आएको छ। म झन् यहाँनिर आयो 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 बस आयो, उहाँदेखि माथि आउनु खोज्दैन रहेछ। ओए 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 ओए, तपाईँहरू पनि जानु न, यस्तो हुष्टपुष्ट हुने मान्छेहरू तान्नु त जानु, हामीलाई छिटो हुन्छ। छोरा मान्छेहरूलाई त एकदम तान्नु त पर्छ त। बल्ल साथीहरू यस्तो छ, यो पाँचथरदेखि धरान जाने बाटो यस्तो छ। अब आयो भने मात्रै हो। ओए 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 ओए, गाह्रो छ, सकिनन्। आयो आयो। त हामी एयरपोर्टभित्र छिर्दैछौँ। यो चाहिँ विराटनगरको एयरपोर्ट, जाँदैछौँ भित्र। के भन्छ अरे, अब म भित्रै गएर टिकट सिकट लिएर एकैचोटि तपाईँहरूलाई चढ्ने बेलामा वेटिङमा बसेर देखाउँछु। धेरै थकाइ लाग्यो बिहानदेखिको अहिलेसम्मको गाडीले पनि एकदम 4 घन्टामा 6 घन्टा लाएर ल्याएको छ। त्यहाँदेखि यहाँ आधी घन्टामा 1 घन्टा लाएर ल्याएको छ। अब अटो दाइले चाहिँ छिटै पुऱ्याउनुहुन्छ, तर पैसा महँगो लिनुभएको छ। यस्तै छ, के गर्नु, दुःख छ
हामी नेपालीको
नेपालीको। यति पनि हिँड्नु नसक्ने यस्तो नि हुन्छ त। त्यो भएको कारणले अब चाहिँ हामी गएर त्यहाँ टिकट सिकट लिन्छौँ, त्यसपछि एकैचोटि वेटिङमा भेटौँला।
गन्तव्यसम्म पुग्नुहुन्छ।
मेरो सोल्टिनीको हाल बेहाल छ। के खानुहुने रे?
एउटा यहाँ रहेछ
यसरी आउँदो रहेछ।
ल, एउटा आउनु पर्ने ठाउँमा दुइटा।
होइन, मैले दुइटा भनेको, अनि एउटा कोक, अनि त्यसपछि तपाईँको लागि चाहिँ ऊ त्यो एउटा। बस्नु। हामीले चाहिँ टिकट लिइसक्यौँ। अब चाहिँ हाम्रो फ्लाइट चाहिँ 6:40 को छ, अनि प्लेन पनि आइसकेको छ। अब प्लेनले चाहिँ उता मान्छे निकाल्छ हार्छ, अनि त्यसपछि हामी जान्छौँ होइन त। यता साथी पनि भेटिहालेको छ।
भ्लग बनाउनु भएको?
सोल्टिनी एक्साइटेड? फर्स्ट टाइम हो कि? फर्स्ट टाइम हो प्लेन? फेरि मुत्नुहुन्छ नि फेरि प्लेनमा। ए फर्स्ट टाइम पो हो? ल मेरो सोल्टिनीलाई फर्स्ट टाइम आज चाहिँ प्लेनमा लाँदैछु। अब चाहिँ हाम्रो यात्रा रहेको छ काठमाडौँसम्मको, सो हेर्दै गर्नु होला। त्योहरू हाम्रो चाहिँ आयो, अब चाहिँ हामी उड्ने होइन सोल्टिनी? सोल्टिनीको फर्स्ट टाइम हो साथीहरू। अब चाहिँ हामी जान्छौँ, हाम्रो चाहिँ बल्ल बल्ल आयो होइन एयरपोर्ट। ए हामी चाहिँ अब छिरेको गाइज होइन सोल्टिनी? सोल्टिनीको फर्स्ट टाइम होइन। लु अब राम्रोसँग जाउँला, शुभ यात्रा। हामी काठमाडौँ पुगेर भेट्नेछौँ होइन। अब जाने होइन अनि काठमाडौँ। मैले त यो फ्याल्नै बिर्सेछु। हामी चाहिँ चढिसकेको छौँ, कतिखेर पुग्छ त्यो पनि थाहा छैन। एयरपोर्ट झरिसक्यौँ सोल्टिनी र म चाहिँ, अनि रुमतर्फ जाँदैछौँ। अब चाहिँ भ्लग यहीँ इन गर्नु पर्ला, किनभने आज यति धेरै पानी पर्यो।
फाइनली हामी चाहिँ काठमाडौँ आइसक्यौँ भन्नुपर्छ। यताबाट घुमाएर लाने हो र?
Turn left onto Kathmandu Ring Road.
उतैबाट देखाइरहेको छ
In 600 meters, at the roundabout, continue straight to stay on Kathmandu Ring Road.
होइन, यता त कहाँ जाने हो र? A1 cafe त यता हो, हामी Saraswati Nagar चाबेलदेखि अलिकति उता हो क्या, गोपीकृष्णदेखि उता।
सक्नु न। अनि कोटेश्वरको हालिराख्नु भएको त।